जसरी पीडाहरू पोखिरहनु भएको छ, त्यो पीडालाई तपाईँहरूले समस्याको समाधानको लागि पनि हामीले पहल गर्नुपर्छ। मैले सुरुदेखि नै यो बारेमा बहस गरेको, सुरुदेखि नै स्वास्थ्य राज्य मन्त्रीलाई ल्याएर मैले बहस गर्दाखेरि भोलिपल्टै नेपालमा जुन कोरोना भाइरस देखियो भनिसकेपछि उहाँले टेलिभिजनमा मेरो प्रश्न उत्तर दिनै चाहनु भएन। यति उहाँको र मेरो चाहिँ द्वन्द्व भयो, विवाद भयो होइन। अब आज बिहान मैले प्रधानमन्त्रीको चाहिँ प्रमुख सल्लाहकारसँग पनि बहस गरेँ, किन प्रधानमन्त्रीले चाहिँ पहिला इनिसिएसन लिन्छु भन्नुभएको थियो, एकदम तत्काल गर्छु भन्नुभएको थियो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। म सबै परिवारजनहरूलाई आग्रह गर्न चाहन्छु, अभिभावकहरूलाई, तपाईँहरूको जुन किसिमको यो जुन पीडा छ, बिलौना छ, यो हामी सबै 3 करोड नेपालीको साझा हो। यो रिपोर्टर्स क्लब नेपाल तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु र म सम्माननीय प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र परराष्ट्र मन्त्रीसँग पनि यसबारेमा कुराकानी गरेर तपाईँहरूसँग पनि अन्तर्क्रिया गराउने पहल गर्छु। म अन्तर्क्रिया गराउने तपाईँहरूलाई राखेर त्यसको लागि म पहल गर्नेछु, तपाईँहरूको साथमा रहनेछु। यो हामी सबैको साझा दायित्व र जिम्मेवारी हो र नेपालको मिडिया जहिले पनि तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु।
डाक्टर सुमन श्रेष्ठ हो। म पनि वुहान स्याङयाङ भन्ने ठाउँमा चाहिँ इन्टरनल मेडिसिनमा मेरो यो लास्ट इयर हो। अब लगभग 6 महिना मात्रै बाँकी हो। म चाहिँ विशेष कारणले गर्दाखेरि चाहिँ म चाहिँ ज्यानको 2मा चाहिँ म चाहिँ काठमाडौँ आइपुगेको हो। अब यो आउने क्रममा लगभग त्यसको 2 हप्तापछि चाहिँ जुन यो हुन त डिसेम्बरमा देखा परिसकेको यो कोरोना भाइरस, तर डिसेम्बर 15 या 18 पछि चाहिँ यसले चाहिँ महामारीको रूप लिइसकेको होइन। त्यसले गर्दाखेरि चाहिँ वुहान लगायत वुहानको पेरिफेरी प्रोभिन्स लगायत चाइनादेखि लिएर अहिले चाहिँ विश्वमा नै फैलिसकेको अवस्था। अहिले अब म चाहिँ खास यहाँ चाहिँ के भन्न आएको हो भन्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ एउटा चाहिँ एक किसिमले चाहिँ कैदी जीवन चाहिँ त्यहाँ चाहिँ भएर बस्नु परेको छ। अनि एउटा अर्को कुरा चाहिँ कसो भनेर चाहिँ भर्सक नेपाल गभर्मेन्टले चाहिँ कुनै सङ्कोच नमानिकन होइन अहिलेसम्म, तर नेपालमा चाहिँ हामीले के सुन्छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ वुहानमा अथवा चाहिँ चाइनामा बसेकोहरू चाहिँ नेपालीहरू चाहिँ एज अ कसो भने चाहिँ इन्फेक्टेड छैन भनेर चाहिँ थाहा छ, तर पनि ल्याउन चाहिँ डराइरहेको छन् होइन। अब किन डराएको हो, के हो, कसो हो, त्यो चाहिँ अब हामीलाई थाहा भएन। अब अरू जस्तो इन्डिया लगायत अरू कन्ट्रीको साथीहरू चाहिँ गइसकेको अवस्था, त्यसले गर्दा पनि झन् नेपालीहरूमा चाहिँ झन् अझ अरू साथीहरू गइसक्यो, हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ उद्धार नगरेको भन्दाखेरि चाहिँ हामी नेपाली नै होइन कि भन्ने पनि एउटा त्यो उनीहरू प्रश्न गरिरहेछन्। अनि भर्सक चाहिँ उनीहरूको माग मैले बिहान पनि उता फोन गरेर सोधेँ, तिमीहरूको चाहिँ के छ कसो छ भन्दाखेरि समस्या त तपाईँहरूले अब आजले न्युजहरूमा सुनि नै रहनु भएको छ कि यस्तो यस्तो समस्या छ, यो समस्या छ भन्ने कुराहरू होइन। समस्या त यथावतै छ, तर नेपाल सरकारले चाहिँ कसो भने चाहिँ यसको समस्याको समाधान नगरिकन चाहिँ अब विभिन्न किसिमको चाहिँ अब मिसकम्युनिकेसनहरू यताउति भइरहेछ। त्यो भएर चाहिँ कसो भने चाहिँ म त्यही ठाउँबाट आएको र मेरो साथीहरू पनि त्यही भएर चाहिँ नेपाल सरकारसँग चाहिँ अब त्यहाँ जानको लागि मान्छे म्यान पावरहरू छैन भने चाहिँ सर्वप्रथम चाहिँ म आफै पनि त्यहाँ चाहिँ साथीहरूलाई चाहिँ इभ्याकुएट गर्न चाहिँ म स्वयं नै रेडी छु फर्स्टमा है, त्यो टिममा जान म पनि रेडी छु। त्यो भएर चाहिँ मैले किन भन्न खोजेँ भन्दाखेरि उनीहरूलाई ल्याउँदैमा यहाँ अरूलाई चाहिँ यो सङ्क्रमण भइहाल्ने यस्तो उस्तो पनि होइन। किनभने अब तपाईँले थाहा पाइ नै सक्नु भएको छ न्युजहरूबाट पनि यो नेपालको टेम्परेचरमा त्यो भाइरस कतिको चाहिँ सर्भाइभ हुने नहुने ठाउँ आफ्नै ठाउँमा छ होइन। यो भन्दैमा होइन नेपालभन्दा इन्डिया त अझ गर्मी ठाउँ हो, त्यहाँ त देखिएको छ भन्दा नेपालमा किन नदेखिने भन्ने कुरा छ। त्यो आफ्नै ठाउँमा छ। त्यो यो नयाँ भाइरस भए भएर चाहिँ रिसर्चको कुरा हो है, यसमा रिसर्चहरू सबै भइसकेको छैन। त्यही भएर चाहिँ अहिले चाहिँ जस्तो चाहिँ अहिले हामीले देखिन्छौँ कि यहाँ कति देखिरहेको हुन्छ कि एउटा मास्क लगाएपछि चाहिँ यो चाहिँ कोरोना भाइरस चाहिँ सर्दैन भन्ने एउटा कुरा छ। कोरोना भाइरस चाहिँ कसो भने चाहिँ तपाईँको मास्क लाउँदैमा यो जुन यो हाम्रो यो फेस मास्क लाउँछौँ अथवा यो हाम्रो यो सर्जिकल मास्कहरू लाउँछौँ, यसले मात्रै तपाईँको रोकथाम हुने त होइन। अनि त्यो बाहेक पनि अनि अरू कुरा चाहिँ कसो भने चाहिँ अब जस्तो हामीले टचहरू गर्छौँ, त्यो भाइरस भनेको चाहिँ कसो भने चाहिँ हावाबाट नसरिकन कोही इन्फेक्टेड पर्सनबाट चाहिँ डाइरेक्ट टु डाइरेक्ट पर्सनबाट चाहिँ ड्रपलेटबाट चाहिँ सर्ने हो। अथवा चाहिँ त्यो भाइरस चाहिँ कुनै यस्तो तपाईँको सर्फेसहरूमा बस्यो भने पनि 24 घन्टा अथवा चाहिँ कुनै हाम्रो कार्पेट सार्पेट यताउति छ भने पनि त्यो 6 हप्तासम्म चाहिँ रिसर्चको कुरा है, यो चाहिँ फेरि 6 हप्तासम्म चाहिँ त्यो भाइरस चाहिँ बस्न सक्छ। अब कोही मान्छे अब साथीहरू त्यहाँ चाइना बसिरहेको छ, डिपार्टमेन्ट स्टोर जाला, बाहिर जाला, यसो केही छ कुनै सामानहरू टच गऱ्यो भने त्यो भाइरस त सपोज यही कार्पेट छ भने 6 हप्तासम्म त बसिरहेको हुन्छ नि, त्यो टच गरेर पनि सर्छ। खालि हामी चाहिँ कसो भने चाहिँ मास्कको मात्र कुरा गर्छौँ, ग्लोभ्सहरूको कुराहरू, अरू चाहिँ सुटहरूको कुरा अथवा चाहिँ हेलमेटको कुराहरू चाहिँ हामीले गरेका हुँदैन त्यसो, किनभने त्यो भाइरस चाहिँ टचबाट चाहिँ आँखा कान अरू होइन स्किनबाट पनि सर्ने भए भएर चाहिँ एउटा मास्कको मात्रै फोकस गरिरहेछौँ। त्यो सरासर चाहिँ अलि गलत नै जस्तो लाग्छ। त्यही भएर मैले आज यहाँ उहाँहरूले बोलाउनु भयो, म आएँ, मेरो साथीहरूको लागि हो मेन चाहिँ। म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा ल्याएर उनीहरू एक त फर्स्ट अफ अल म के त्यो कुरा गर्न चाहन्छु भने चाहिँ नेपालीहरू झन् हुबे प्रोभिन्समा 200 या 200 भन्दा ज्यादा छ चाइनाभरि नै नेपालीहरू अहिलेसम्म न्युज अनुसार र मैले प्रत्यक्ष त्यहाँ कुरा गर्दाखेरि पनि कोही इन्फेक्टेड भएको त्यस्तो सुनेको छैन। यदि इन्फेक्टेड भएको हो भने पनि चाइना गभर्मेन्टले नेपालमा उनीहरूलाई पठाउँदै पठाउँदैन एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ उनीहरूलाई ल्याएर उनीहरू अहिलेसम्म इन्फेक्टेड भएको या रोगी त्यस्तो पर्सन होइन। त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ या हस्पिटल उनीहरूलाई चाहिँदैन, कुनै एउटा स्टेडियम या कुनै ठाउँमा चाहिँ आइसोलेट गरेर चाहिँ राख्न सकिन्छ। 2 हप्ताको लागि मात्रै हो, किन यसको इन्क्युबेसन भनेको 2 to 14 days मात्रै हो। त्यो भएर चाहिँ नेपाल गभर्मेन्टले यति यो मैले सुनेअनुसार यो अलरेडी 2 विक्सभन्दा ज्यादा भइसकेको छ। त्यो भएर मेरो चाहिँ माग चाहिँ के भन्दाखेरि हाम्रो त्यो चाइना र मेरो ठाउँदेखि चाइनामा बसेको साथीहरूलाई चाहिँ भर्सक छिटो चाहिँ होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि नगरिकन चाहिँ भर्सक चाहिँ छिटो ठाउँमा ल्याउनु र त्यो टिममा केही टिममा चाहिँ अब मान्छे छैन यसो छ भने चाहिँ म आफै स्वयं पनि रेडी छु भनेको छु। किन मैले सुनेको छु होइन, यो रेस्क्यु टिममा चाहिँ मेडिकल पर्सनहरू चाहिँ कसो भने चाहिँ एउटा एज हामी सुन्छौँ त्यो एउटा सुसाइडल गर्ने ठाउँमा गएको जस्तो होइन, त्यहाँ वुहान भनेपछि चाइना भनेपछि एकदम सुसाइडल गर्ने ठाउँ हो, त्यहाँ गएपछि मान्छे फर्किन्छ, त्यस्तो केही होइन। हाम्रो नेपालीहरू सबै सुरक्षित छन्। त्यो टिममा म पनि जान चाहन्छु भन्दै म यहाँ चाहिँ यति नै भन्न चाहन्छु। नमस्ते।
म लास्ट इयर चाहिँ त्यही वुहान नजिकै त्यहाँबाट 200 किलोमिटर अवे एउटा सिटी छ सियानमा, त्यहीँबाट ग्रेजुएट भएर आएको। म चाहिँ आज यहाँ किन आफ्नो कुरा राख्न चाहन्छु भन्दाखेरि मेरो साथीहरू त्यहाँ हुनुहुन्छ टन्नै होइन। मेन कुरा गभर्मेन्टले चाहिँ किन डिले गरिरहेको छ होइन, अहिलेसम्म त कोही इन्फेक्टेड छैन, तर मानौँ कोही इन्फेक्टेड भयो भने त्यसलाई के छोड्ने, त्यहीँ छोड्ने, त्यहाँ छोड्नु त एउटा ऊ भएन नि। त्यहाँ जति छन् सबै हामी यहीँको सिटिजन हो, नेपाली सिटिजन हो नि। जब एउटा गभर्मेन्टलाई आफ्नो सिटिजनको माया छैन, अब त त्यहाँ इन्फेक्टेड भएर त्यहीँ केही भयो भने जिम्मा कसले लिने? अब अर्को कुरा के भन्दाखेरि चाहिँ नेपालमा ल्याउन के कुराको कमी छ? अब यसमा कुनै ठुलो रिसर्च चाहिने कुरा होइन नि, हो कि? सबै देशले लग्छ, अब इन्डिया लग्यो, श्रीलङ्का लग्यो, हरेक साथीहरू सबै गइसक्यो। उनीहरू जति छन् होस्टेलमा लक भएर बसिरहेका छन्। खानेकुराहरू विकली एक टाइम बल्ल कलेजले दिन्छ, भित्र खानेकुराको त्यो समस्या छ। अर्को मेन कुरा भनेको तिनीहरू ऊ भएर साइकोलोजिकल डिप्रेस हुन थालेछ। मानौँ कुनै स्टुडेन्टले सुसाइड गर्ला, माथिबाट जम्प गर्ला, अन्त जिम्मा कसले लिने? त्यो कुरा समस्या त यहाँको प्यारेन्ट्सहरूलाई टेन्सन हुन्छ नि। त्यो जिम्मा लिँदैछ गभर्मेन्टले हो नि। मेन कुरा चाहिँ यहाँ आएर आइसोलेसन ठाउँ छैन भन्छ। आइसोलेसन गर्न कुनै एउटा छुट्टै एउटा फेसिलिटी हस्पिटल बनाउनु छैन नि। चाइनाले जस्तै एक हप्तामा हस्पिटल बनाउन भनेको छैन हामीले। एउटा आइसोलेसनलाई कुनै सर्टेन एरियामा राख्न सकिन्छ 2 हप्तालाई। अब डक्टर साहबले भनिसक्नु इन्क्युबेसन 2 to 14 days भन्नुभयो, त्यतिसम्म राख्ने हो। अहिलेसम्म इन्फेक्टेड छैन राख्ने, राखेपछि तिनीहरूको चाहिँ 14 विक्स पछि चाहिँ उनीहरूलाई घर जान दिनु मिल्छ। यति सामान्य कुरालाई पनि यति डिले गर्ने, यत्रो कुरा कतिपटक भइसक्यो, सबले भनिसक्नुभयो, ठाउँ ठाउँमा गएर आफू आफूले चिनेको ठाउँमा गएर निवेदन दिइसक्नुभयो, अहिलेसम्म केही भएको छैन। आज हामी हजुरहरूसँग आएर पत्रकारसँग भनिरहेका छौँ, यो पनि अब आज यहाँ भनियो भोलि भनौँला, मानव हरेक सेकेन्ड त्यहाँ डर छ। किन डर छ भन्दाखेरि कन्ट्याक्ट त भइहाल्छ चाइनिजहरूसँग होइन, खाना ल्याउँदा पनि ट्रान्समिसन हुनसक्छ, अनि ट्रान्समिसन भएर कोही इन्फेक्टेड भएर कसको डेथ भयो भने जिम्मा कसले लिन्छ भन्नुहोस् त? प्यारेन्ट्स त यहाँ नेपालमा त टेन्सन भएर बस्छ, आफ्नो छोरा छ, आफ्नो भाइ छ, अनि त्यो जिम्मा लिने गभर्मेन्टले हो नि। हामी चाहिँ के आज पत्रकार सम्मेलन गरेर यहाँ भन्छौँ, भोलि जाउँला, कहीँ धरना दिउँला, कहीँ गएर केही गरौँला, त्यो ऊ होइन नि। तिनीहरू भनेको त नेपालको ब्राइट फ्युचर हो नि होइन। आफ्नो घर परिवार छोडेर विदेशमा पढ्न गएछ, अनि त्यहाँ पढेर शिक्षा लिएर नेपालमा सेवा गर्छु भनेर गएको मान्छे हो नि। उनीहरूलाई सुत्दै एउटा गभर्मेन्टले यति डिले गर्छ, कुनै आइसोलेसन ठाउँमा गभर्मेन्टले तोक्छ, त्यहाँको वरिपरि मान्छेले विरोध गर्छन्, त्यो किन विरोध गरिरहेका छन् थाहा छ? मेन भनेको अवेरनेस छैन कि। उनीहरू आउने बित्तिकै नेपालको सबलाई सर्छ, नेपालमा सफा सबै भ्याइन्छ, त्यो कुरा होइन नि। मेन फर्स्ट हाम्रो प्रायोरिटी भनेको अब चाइना गभर्मेन्टको के छ पोलिसी, 72 आवर्स बिफोर उनीहरूलाई इन्फर्म गर्नुपर्ने हो कि के छ, त्यो बुझेर मन्त्रालयबाट एज सुन एज पोसिबल उनीहरूलाई ल्याउनै पर्छ, हो कि होइन? भोलि कसैले सुसाइड गर्ने को हो है? मेरो कुरा यति हो। हस्, धन्यवाद।